यो मन्त्रलाई यहाँहरूले सामान्य नसम्झनु, यसले सम्पूर्ण ब्रह्माण्ड नै खिच्ने गर्दछ। यो भयंकर प्रभावशाली मन्त्र हो। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। आजको भिडियो निकै विशेष हुन गइरहेको छ, किनभने मैले यहाँहरूलाई यो भिडियोमा हामी तपाईहरूको सामु गायत्री मन्त्रको यो जुन गोप्य रहस्य छ यसको चाहिँ उद्घाटन गर्न गइरहेको छु। यो रहस्य यहाँहरूले यदि जान्नुभयो भने, यो रहस्यभित्र रहनुभयो भने पक्कै पनि यहाँको जीवनमा एउटा नयाँ खालको बदलाव आउनेछ, जीवनको ट्र्याक नै बदलिनेछ र यहाँहरूले गर्ने जुन काम छ कामको ट्र्याक नै बदलिनेछ र यहाँहरूको जुन सोच्ने क्षमता छ सोच्ने क्षमता नै बदलिनेछ। हजुरहरू जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, गायत्री मन्त्रका अद्भुत फाइदाहरू बुझ्नुहोस्। सज्जनवृन्द, धार्मिक आधारमा अथवा नियमित रूपमा गायत्री मन्त्र जप गर्ने वैज्ञानिक कारणहरू पनि छन्। अब यसले हजुरहरूलाई केवल मानसिक शान्ति मात्र होइन, यहाँहरूलाई स्वास्थ्यलाई पनि अत्यन्तै फाइदा गर्नेछ। शान्तिसँग मात्रै होइन, स्वास्थ्यसँग पनि जोडिएको छ र ऊर्जा, सकारात्मक ऊर्जासँग पनि जोडिएको छ। हामी सानैदेखि गायत्री मन्त्रको जप गर्दै आएका छौँ। अब तपाईँले सुन्नुभएको होला कि जब कुनै समस्याका कारण घरमा अशान्ति हुन्छ तब गायत्री मन्त्रको जाप गर्दा शान्ति प्राप्त हुने गर्दछ। यो साँचो कुरा हो। हाम्रा पण्डित ऋषि तथा बुढापाकाहरू भन्छन् कि यो मन्त्रको नित्य जाप जीवनमा अनेक समस्याहरू तथा दुःखहरू हटाउन मद्दत गर्नेछ। गायत्री मन्त्रको अब उत्पत्तिको कुरा गरौँ। धार्मिक ग्रन्थहरू अनुसार ऋषि विश्वामित्रले कठोर तपस्या गरेर यस मन्त्रको सृष्टि गरेका थिए भन्ने बुझिन्छ। यो मन्त्रलाई संस्कृत भाषामा ऋग्वेदमा लेखिएको पाइन्छ। जब राजा विश्वामित्रले गायत्री मन्त्रको रचना गरे त्यो बदला लिने भगवानबाट प्रेरित थियो, भगवानबाट बदला लिने त्यो प्रेरित थियो। तर अन्ततः यो के भइदियो त भन्दा यो एक महान शक्तिशाली मन्त्र बन्न पुग्यो, जुन अहिले ब्रह्माण्डमा सम्पूर्ण शक्ति, सम्पूर्ण ब्रह्माण्डको शक्तिलाई यसले एकत्रित गर्ने गर्दछ, ऊर्जालाई एकत्रित गर्ने गर्दछ। किनकि हाम्रो शरीर नै ब्रह्माण्ड हो। हाम्रो शरीर ब्रह्माण्ड नै भइसकेपछि ब्रह्माण्डको शरीरको हरेक नसा नसामा यसले ऊर्जा पैदा गर्नेछ। गायत्री मन्त्र संसारकै सबैभन्दा प्रभावशाली मन्त्रमध्ये एक मानिन्छ। तर वास्तवमा यो मन्त्रले कसरी कार्य गर्छ त, यसको आध्यात्मिक र वैज्ञानिक कारणहरू के के छन् त भन्दा यसको वैज्ञानिक कारण के छ त भने तपाईलाई सायद थाहा होला अथवा नहोला, सानो गायत्री मन्त्र उच्चारण गर्दाखेरि यहाँहरूको प्रति सेकेन्ड 1,10,000 प्रकारका ध्वनिहरू तरङ्गित भएर जानेछन्, तरङ्गित हुनेछन्। यसका यी तरङ्गहरू उत्पन्न हुनेछन्। यी तरङ्गहरूका कारणले मान्छेको मस्तिष्कले तनावजनक कुराहरूलाई सोच्नै सक्दै सक्दैन र मानसिक शान्ति प्राप्त गर्नेछ। यो मन्त्र उच्चारण गर्दा हाम्रो श्वास मार्फत 10,000 प्रकारका तरङ्गहरू सम्पूर्ण शरीरमा प्रवाहित हुनेछन्। अब जसले धेरै रोगहरूको उपचार गर्दछ, यस मन्त्र जप गर्ने सर्वश्रेष्ठ समय सूर्योदय भनेको 90 मिनट पहिले हुन्छ। सूर्योदयभन्दा 90 मिनट पहिले जसले यो मन्त्र जाप गर्छ त्यसलाई रोगहरूबाट पनि छुटकारा मिल्छ। यो मान्नुहोस् कि हजुरहरूलाई यदि प्यारालाइसिस भएको छ, नसाहरूमा त्यो खालको ऊर्जा छैन, बसिरहनु भएको छ भने यो मन्त्र जाप गर्दै बस्नुहोस्, पक्कै पनि यहाँहरूको जीवनमा धेरै फरक आउनेछ।
क्यान्सर लागेको छ, ब्लडका धमनीहरू खुलेका छैनन्, हरेक खालका रोगहरूलाई पनि यसले राम्रो गर्नेछ। यो मन्त्रको स्वास्थ्य लाभबारे हाम्रो नेपालमा मात्रै होइन, भारतमा पनि मात्रै होइन, यो विदेशमा पनि विश्वास गरिन्छ। अहिले यहाँहरूले पश्चिमा मुलुकहरूमा पनि यो देख्ने, दक्षिण अमेरिकाका मुख्य रेडियो स्टेसनमा दैनिक रूपमा यो मन्त्रको कार्यक्रम सञ्चालन गरिन्छ। यहाँहरूलाई यो कुरा थाहा छ, हेर्नुभयो होला, देख्नुभयो होला। यो मन्त्र के हो र यसले कसरी काम गर्छ भन्ने विषय छ। यसको म यहाँहरूलाई अर्थसहित यहाँ दिनेछु। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भन्ने मन्त्र छ। एक त यो मन्त्रलाई यहाँहरूले शुद्धसँग उच्चारण गर्नुहोस्। शुद्धसँग उच्चारण गर्नुभयो भने मात्रै यसले काम गर्नेछ, शुद्ध गर्नु भएन भने यसले काम गर्दैन। र यसको अर्थ के हो त भन्दा हामी अविनाशी परमात्माको ध्यान गर्छौँ। हजुरलाई कसले सृष्टि गरेको? हजुरलाई परमात्माले सृष्टि गरेको। यो कुरा हजुरले यो आफ्नो मानस पटलबाट कहिल्यै पनि नहटाउनुहोस्। हजुरले परमात्माको सृष्टि गरेको होइन कि परमात्माले हजुरलाई सृष्टि गरेको हो। त्यसै कारणले हामीले यो मन्त्र जसले पृथ्वी, अन्तरिक्ष, स्वर्गको सृष्टि गर्यो, जसले गर्नुभयो, उहाँले हामीलाई उत्तम बुद्धि प्रदान गरून् र राम्रो कार्य गर्न प्रेरणा दिउन्। भूर्भुवस्व, जमिन, अन्तरिक्ष, स्वर्ग सबैहरू माझ यसलाई ल्याएर यो ऋग्वेद, यजुर्वेद, सामवेदमा समावेश गरिएको मन्त्र हो। यसको मुख्य उद्देश्य एउटै परमात्माको आराधना गर्नु हो। यसको अर्थ भनेको परमात्माको आराधना गर्नु हो। यसको अर्थ लगाउन कुनै पनि संसारको कुनै पनि मैहुम ज्ञानी भन्ने व्यक्तिले पनि यसको अर्थ पूर्ण गर्न सक्दैन। त्यसैले यो ऋग्वेद, यजुर्वेद, सामवेदमा समावेश गरिएको छ। मुख्य उद्देश्य भनेको परमात्माको प्रार्थना गर्नु नै हो, आराधना गर्नु नै हो। यही कारणले गर्दा यो मन्त्र वेदहरूमा अथवा वेदहरूभित्र सबैभन्दा प्रसिद्ध रहेको छ। यसको वैज्ञानिक परीक्षणको बारेमा मैले थोरै लिएर आएको छु। हजारौं पटक गायत्री मन्त्रको जप गर्दाखेरि आकाशमा बादल हट्न थाल्छ, एक रहस्य। दोस्रो रहस्य, मन्त्रको निरन्तर जप गर्दाखेरि वायुमण्डलको तापक्रम वृद्धि हुने गर्दछ। तेस्रो रहस्य, निरन्तर मन्त्र जाप गर्दा अक्सिजनको मात्रा स्वचालित रूपमा बढ्न थाल्छ ब्रह्माण्डमा। त्यसैले गायत्री मन्त्रको हवन गर्नु भनिन्छ नि। अब 4 नम्बरमा के छ भन्दा गम्भीर रूपमा तनावग्रस्त प्राणीहरू शान्ति हुन थाल्दछन्। शरीरमा कम्पन जुन छ, भाइब्रेसन, शरीरमा भाइब्रेसन महसुस हुन थाल्छ। रोगहरू क्रमशः कम हुँदै जान्छन्। आर्थिक समृद्धि वृद्धि हुन थाल्छ। त्यसैले गायत्री मन्त्रको जाप गर्नुहोस्। यो सबै कुरा यहाँहरूले वैज्ञानिक हिसाबले जाप गर्दा सम्पूर्ण यहाँहरूलाई आउनेछ, प्रमाणित हुनेछ। आफैले गर्नुभयो भने आफैबाट प्रमाणित हुनेछ, अरू कसैले प्रमाणित गर्नै पर्दैन। तर यो अनुसन्धान हरेक हिसाबले ऋषिमुनिहरूले गरेको अनुसन्धानबाट यसलाई चाहिँ अत्यन्तै प्रभावकारिता देखाइएको छ। र गायत्री मन्त्रको आध्यात्मिक शक्ति चन्द्रमाको ऊर्जालाई, विज्ञानलाई यसले चाहिँ डार्क एनर्जी भन्छ, त्यो डार्क एनर्जीलाई उत्सर्जन गर्ने गर्छ। वैज्ञानिक दृष्टिले यो रहस्यमय ऊर्जा हो। र गायत्री मन्त्र जप गर्दाखेरि उत्पन्न हुने ध्वनि तरङ्गहरूले यो डार्क एनर्जी जुन छ, डार्क एनर्जीलाई प्रभावित गर्छ र यसले यही कारणले गर्दा गायत्री मन्त्रले वातावरणमा सकारात्मक प्रभाव पार्छ अथवा हाम्रो शरीरमा, हाम्रो दिमागमा नकारात्मक सोच ल्याउनै दिँदैन। त्यसै कारणले यो अत्यन्तै प्रभावकारी छ। यसले वातावरणमा सम्पूर्ण सकारात्मकता मात्रै प्रदान गर्नेछ।
नियमित रूपमा सही तरिकाले मन्त्रको जाप गर्नुभयो भने यहाँहरूलाई हरेक खालका ऊर्जात्मक चक्रहरू, इनर्जी सर्कलहरू छन् हाम्रो शरीरमा छ इनर्जी सर्कलहरू, त्यो इनर्जी सर्कलहरू निर्माण हुनेछ र यो चक्र विस्तार हुँदै गएर ठुलो शक्ति केन्द्रको रूपमा विकास हुन थाल्छ र यहाँहरूलाई छुट्टै आनन्दमय संसारको महसुस हुने गर्दछ र स्वर्ग यही हो भन्ने यहाँहरूलाई त्यो खालको महसुस हुने गर्दछ। पुराणहरू भन्छन् कि यदि 1000 वर्षसम्म सही विधिले गायत्री मन्त्र जाप गरियो भने नयाँ संसारको निर्माण हुन्छ भनेर पुराणहरू भन्ने गर्दछन्, ऋषि मुनिहरू भन्ने गर्दछन्। गायत्री मन्त्र र हवनको कुरा पनि छ। यो गायत्री मन्त्र हवन गर्दाखेरि के हुन्छ त भन्दा घरमा नकारात्मक ऊर्जा प्रवाहित भइरहेको छ भने गायत्री मन्त्रले हवन गर्दा सकारात्मक ऊर्जा विस्तार हुन थाल्छ र यदि कुनै घरमा भूत प्रेतको समस्या छ भने सही विधिले गायत्री मन्त्रको जाप गर्दा ठूलो राहत मिल्नेछ। कुनै पनि भूत प्रेत पिशाचको त्यहाँ आगमन हुँदै हुँदैन र हरेक हिसाबले सुरक्षित हुने गर्दछ। र यसको निष्कर्ष के हो त? वास्तवमै भन्ने हो भने गायत्री मन्त्र यो धार्मिक मात्र होइन, वैज्ञानिक पनि छ। यो वैज्ञानिक प्रभावशाली ऊर्जा हो। यो हामीलाई ब्रह्माण्डमा वरदानको रूपमा आएको ऊर्जा हो। यो ऊर्जालाई हामीले प्रयोग गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो जीवनलाई सार्थक बनाउन सकिन्छ र यो एउटा ऊर्जाको स्रोत पनि हो। यहाँहरूले यो मन्त्रको निरन्तर जप गर्नुभयो भने मानसिक कुरा भयो, मानसिक शान्ति हुन्छ, स्वास्थ्य लाभ त हुने नै भयो, हरेक धमनीहरू, हरेक चाहिँ चक्रहरू जागृत हुनेछन्। ती चक्रहरू मार्फत सकारात्मक ऊर्जा मात्रै पैदा हुनेछ, नकारात्मक ऊर्जा पैदा हुने छैन र आध्यात्मिक उन्नति पनि हुनेछ। यहाँहरूले आध्यात्मिक उन्नतिको लागि यो जुन गायत्री मन्त्र छ यसलाई यहाँहरूले हरेक हिसाबले जाप गर्नुहोस्। बिहान गर्नुहोस्, दिउँसो गर्नुहोस्, बेलुका गर्नुहोस्, जुनसुकै बेला पनि गर्नुहोस्, मुखमा जाप गरिरहनुहोस्, केही फरक पर्दैन। यदि यहाँहरूलाई शान्ति चाहिएको कुनै पनि शान्त ठाउँमा बसेर, एकान्तमा बसेर 1000 जाप गर्नुभयो भने प्रतिदिन यसले यहाँको जीवन नै परिवर्तन गरिदिनेछ र जीवन नै कायापलट गराइदिनेछ। र यो हाम्रो प्राकृतिक कुरा पनि हो र प्राचीन कुरा हो। यो प्राचीन संस्कृति संसारकै महान संस्कृति हो र हामी पश्चिमाहरू जुन पश्चिमाको प्रभावमा परेर हरेक खालका परम्पराहरू बिर्सिराखेका छौँ, यसलाई पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ र गायत्री मन्त्रको महत्त्व बुझेर यसलाई नियमित जाप गर्नुभयो भने अद्भुत लाभ मिल्नेछ, यसले जीवन परिवर्तन गर्नेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। यहाँहरूले कमेन्टमा जय गायत्री माता भनेर कमेन्टमा लेख्न भुल्दै नभुल्नुहोस्। कहाँबाट हेर्नु भएको छ, यो भिडियो कस्तो लाग्छ, यहाँले त्यो प्रतिक्रिया पनि दिनु र यदि ठिक लाग्छ भने यहाँ लाइक गर्नुहोस् र हाम्रो यो मन्त्रलाई, यो मन्त्र जुन ऊर्जा छ, यो ऊर्जालाई सबै सामु, यो ज्ञानलाई सबै सामु बाँडिदिनु हुन अनुरोध गर्दै आज बिदा लिन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।